निस्क्यो है केटाहरू।
I don't have a spare as well, man.
Guys, you wanna see how clean it looks? Oh, fucking hell, it came off.
तर यो त सुपर क्लिन देख्छ यार यो बाइक चाहिँ विथ टेल लाइट। आमामा, लुक एट it. ट्र्याकमा त यो त बिस देख्छ नि त दाइ यार। So yo guys, welcome back to my channel. Hope you guys are fine. अनि म पनि एकदमै दामी छु। अनि आज हाम्रो केटाहरूको राइड हुँदैछ होइन। हामी चाहिँ आज चाहिँ स्पेसिफिकली के गर्नु जानु लागेको भने हाम्रो चाहिँ भोलि ट्र्याक डे छ क्या। भोलि बिहानै हो जाने। It's gonna be long day for us होइन, किनभने टाढा छ ट्र्याक पनि। अनि त्यो भोलि ट्र्याक छ, अनि त्यसको लागि चाहिँ आज फुल ट्र्याक प्र्याक्टिस सेसन टाइपको भनौँ न, अलिअलि प्रिपेयर भएर छौँ। कर्नरिङहरू थोरै थोरै सिकेर होइन यताउति भन्ने कुरा हो। प्लस राइड पनि हुन्छ, केटाहरूसँग भेटघाट यताउति भइहाल्छ होइन। त्यो भएर आज निस्केको हो। सो आज हेरौँ, आज चाहिँ म फुल सुटमा छु, फुल लेदर सुट, बुटदेखि ग्लोभ्स सब लगाएर आएको छु। Yeah, it's going to be fun today है। आज चाहिँ हल्का केटाहरू पनि फुल प्रिपेयर्डै आउँछ होला आज। स्पेसल्ली शिव दाई र म मात्र हो, तर अरू केटाहरू पनि हुन्छ नि, they are into practicing corners and stuff like that. So yeah, it's going to be fun. Like minded पिपुलसँग hangout गर्न it's a different fun है। केटाहरू चाहिँ त्यहाँ एउटा पबमा बसिरहेको छु भन्दै थियो। सो अब चाहिँ केटाहरू पनि निस्किन्छ टक्क, एकैचोटि निस्किनु पर्छ। भोलि ट्र्याकमा कुदाउँदा कस्तो हुने हो यार। I'm so excited for track day यार। ट्र्याक फर्स्ट टाइम एभर हो नि त। सो I'm bit nervous त त्यति छैन, तर एक्साइटमेन्ट चाहिँ धेरै नै छ भनौँ, किनभने ट्र्याकमा कुदाएको छैन सेरेले कहिले पनि। Good bro, Oh good man.
How's it going?
कस्तो भयो ज्याकेट दाइ? ठिक छ ज्याकेट? ठिक छ दाइ, ठिक छ। सङ्गम दाइ त फुल सुटमा आएको त। सही हो, सही हो, सही देखिरहेको छ। फुल सुट हो, फुल सुट हो। जुत्ता चाहिँ म्याचिङ के सङ्गम दाइको र मेरो। सही हो, सही हो। मेरो इन्टरकम बिर्सेछु ल्याउन। सही हो, सही हो। हाम्रो म्याचिङ सुज हिँडिरहेछ। सही हो, सही हो। सो हाम्रो ट्र्याक जाने बाइक चाहिँ यो दुइटा हो, होन्डा फायर ब्लेड अनि दाइको एप्रिलिया RS V4। So रमाइलो हुनेवाला छ। सो यो दाइको चाहिँ यो नम्बर प्लेट होल्डर डेन्जर हल्लिरहेछ यार। ठ्याक्क आजै इन्टरकम छैन कि। सो I think एकैछिन रोक्नुपर्छ होला, डेन्जरै हल्लिरहेछ दाइको चाहिँ। शिव दाइको त्यो डेन्जर हल्लिरह। शिव दाइको बाइकको त्यो डेन्जर हल्लिरह दाइ। तपाईँको बाइकको यो सही हल्लिरह, यो पुरै लुज भएर टायरमा छुइरह क्या यस्तो। हँ, अँ मेरोमा छ दाइ। थोरै इस्यु आएको छ है बाइकमा चाहिँ।
यो भित्र गयो होइन दोस्त?
Philips sign. Guys, you wanna see how clean it looks? Oh, fucking hell, it came off.
तर यो त सुपर क्लिन देख्छ यार यो बाइक चाहिँ विथ टेल लाइट। आमामा, लुक एट it. ट्र्याकमा त यो त बिस देख्छ नि त दाइ यार।
दोस्त।
Look at it.
ए दोस्त।
छोडिदियो दाइ, यो नम्बर प्लेट फालिदियो अरे।
उता टाल्दियो अरे नम्बर प्लेट। ओ my God.
सही क्लिन देख्छ यार यो चाहिँ। That's crazy. यस्तो पोइन्टी छ क्या, अनि दामी देख्छ क्या यो।
मिरर पनि छैन आज।
मिरर पनि छैन कि। लु ट्र्याक रेडी भइरहेको यो ट्र्याकको लागि चाहिँ दाइले मिरर पनि झिकेछ। सो ट्र्याक झिकेर दाइको चाहिँ फेरि DIY यहाँ छ नि मिरर फेरि
You managed to get the screw, yeah?
अनि चट्ट लाएर यहाँ यस्तरी छ, केटाहरूले बनाउँदैछ। ठ्याक्क देखिरहेको कि पछाडिबाट, अनि चट्ट भयो अब रिकभरी। अनि टुल पनि रह्यो, ठ्याक्क म बोकिरहेको हुन्छु, ठ्याक्क काम लागिहाल्यो टुल पो आज।
झन्डै अर्को एक्जिट छिराइदियो। साउथ मास्टर देख्दै नै छिराइदियो।
स्क्रु टाइट भएन कि।
All Power Rangers today, yeah?
ठ्याक्क टुल सुल रहेछ, चाहिने टुलहरू चट्ट भयो रेडी। Let's go दाइ। हाम्रो डेस्टिनेसन चाहिँ यहीँ हो जस्तो लागेको छ मलाई, तर we might go somewhere else as well. हाम्रो चाहिँ राइड हो डेस्टिनेसन भन्दा पनि आज चाहिँ होइन, तर आज चाहिँ यहाँ डेन्जर बिजी छ यार। अस्तिसम्म दाइ र म नि आएको थियो, हल्का लेट लेट भएको थियो, मान्छे त्यति थिएन। आज चाहिँ आमामा लुक एट it, यहाँ ठ्याक्क रिभर छ। अनि यो कट्सवोल्ड चाहिँ one of the touristic places in युकेमा पर्छ क्या। यो यस्तो घरहरू छन् देखेको छ, यस्तो सेतो टाइपको पुरानो घरहरू, सो फेमस इन युके है। यहाँ मान्छेहरू हेर्न कहाँ कहाँदेखि आउँछ क्या। चट्ट लाएर यस्तो छ क्या हामी बसेको ठाउँ, केटाहरू उहाँ छ होइन, उहाँ बसिरहेको छ। यहाँ चट्ट रिभर छ सर लाएर। यहाँ मान्छेहरूले डेन्जर फोटो सोटो खिच्छ होइन। त्यहाँ आइसक्रिम भ्यानमा को लागि वेट गरिरहेको छ केटाहरू चाहिँ। अनि यहाँको चाहिँ यस्तो टाइपको घरहरू एकदम फेमस छ कि यो सेतो देख्नेवाला। यहाँ डेन्जर मान्छेहरू आउँछ हिँड्नको लागि। सो अब चाहिँ यहाँ एकछिन बस्ने, आइसक्रिम साइसक्रिम खाने, इन्जोय गर्ने, रेस्ट गर्ने, अनि त्यसपछि हामी फेरि नेक्स्ट डेस्टिनेसनको लागि गइन्छ है त। ल केटाहरूले चट्ट आइसक्रिम खाने भनेर क्युमा बसिरहेछ सर लाएर। Ice cream time, ice cream try हानिदिनु पर्ला, हेरौँ कस्तो छ। सर बसिरहेछ केटाहरू, इन्जोय हान्नु छ, जस्ट चैन छ। Wait, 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 wait. केटाहरूले पुरै ट्राफिकै बनाइदियो नि त। ओए चलो चलो चलो, आइसक्रिम साइसक्रिम खायो। अब चाहिँ यहाँदेखि हिँड्ने। केटाहरूले कतै रोकेर फ्लाइ बाइकको भिडियो गरौँ भन्दैछ, सो त्यो गरिन्छ अब चट्ट रोक्ने ठाउँ पाएपछि। ल केटाहरूले चाहिँ यहाँ के प्लान गराएको छ भने यहाँ फ्लाइ बाई यहाँ रोक्ने अनि चट्ट बाइकको फ्लाइ बाई हान्ने रे क्या। Nice. Crazy, crazy. ओए मासको त के हो? के हो?
यसले जित्यो नि त।
कस्तो बोबा लगाइदिएको। ओ शिट, क्या दामी। नेक्स्ट लेभल लाउड आयो डाउन सिफ्ट गर्दा पनि। ल अब चाहिँ RS V4 flyby हान्छु है म। RS V4, let's try this.
यस्तो फास्ट जान्छ यार। Shit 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 shit, too fast man. Scary fast छ यार बाइक, क्रेजी फास्ट छ यार बाइक त, टु फास्ट, डर लाग्ने फास्ट छ यार। सो यहाँ चलाउन त यो बाइक मजा आउँछ है, तर यहाँ के भयो भने फ्युलको प्रब्लम भइदियो क्या, फ्युल सकिरहेछ। सो त्यति पेल्न पनि मन लागेन क्या बाइक होइन, चट्ट लगाएर। तर बाइक चाहिँ बवाल छ यार, सो प्लान्टेड टु ग्राउन्ड यार यो बाइक यार, यस्तो ग्रिपै नछोड्ला जस्तो फिल हुन्छ क्या कति बेला पनि। सो गाइज अहिले चाहिँ हाम्रो के अपडेट भइरहेछ भने थोरै थोरै अघि मजाले कुदायो, फ्लाइ बाई स्लाइ बाई हान्यो, भिडियो सिडियो गऱ्यो, त्यहाँ पनि बब्बालै मजा आयो। अब चाहिँ हामी घर जान लागेको हो, किनभने त्यो साथीको एउटा एक्जस्टै निस्किरहेको क्या त्यो अघि फ्लाइ बाई हान्ने बेलामा। सो त्यही भएर घर जाने, किनभने त्यो फेरि बाटोमा खसेर केही भइहाल्यो भने टेन्सन हुन्छ भनेर। Yeah, when it comes to riding यस्तो दामी छ यो बाइक है। सो फर्स्ट थिङ फर्स्ट, यसको पावर ब्यान्ड यस्तो मजाको छ है, यो यति मजाले पावर डेलिभर गर्छ यसले, हुन्छ नि, you don't even put any sort of effort into it क्या, यति मजाले पावर दिन्छ, लाइक सो इजी हुन्छ नि, इलेक्ट्रिक बाइक जस्तो भनौँ न, इलेक्ट्रिक बाइकहरू कसरी जान्छ नि त, लाइक हुन्छ नि फर्स्ट इनिसियल पावर त्यो चाहिँ यसले थ्रु आउट the रेन्जै दिन्छ क्या यसले, सो एफर्टलेस, यस्तो मजाले कुद्छ है। And second thing, the engine being V4 configuration, यस्तो युनिक साउन्ड आउँछ। And I specifically love this, यो क्यानमा चाहिँ मलाई मन पऱ्यो, एक्राको एक्जस्ट छ यहाँ, long exhaust. When you're riding normally, it's fine, it's not that loud, but when you rev it, oh my god, oh my god, the monster wakes up, man, when you rev it. Rev गर्यो भने यस्तो बवाल बवाल साउन्ड दिन्छ। अनि अर्को चिज चाहिँ this is 1000 cc, 205 10 horse power हो यसको, that's too much BHP होइन। यो यति लाइट फिल हुन्छ यो होइन, यति लाइट छ क्या यो बाइक, it's like 400 cc जस्तो लाइट फिल हुन्छ क्या यो when you're like flicking around and stuff like that है, टु लाइट यार। अनि अर्को नाइस थिङ चाहिँ, सो मेनी नाइस थिङ चाहिँ मलाई लागेको चाहिँ टर्निङमा चाहिँ यो एकदम प्लान्टेड फिल हुन्छ यार, like when you're turning and riding पनि यति प्लान्टेड फिल हुन्छ, त्यो जमिनै नछोड्ला जस्तो क्या। Suspension is so good on this one. यसमा चाहिँ I think ओलिनको सस्पेन्सन छ, मेबी that's the reason, किनभने यस्तो प्लान्टेड फिल हुन्छ है, कन्फिडेन्ट इन्सपायरिङै छ यो बाइक चाहिँ, सही त्यो ग्रिपै लुज नहोला जस्तो फिल हुन्छ क्या यो बाइकमा चाहिँ। सो मेनी नाइस थिङ्स यार। मैले अहिले क्विक सर्ट राइड गर्दा यति चाहिँ मलाई यो आरएस भिफोरको बारेमा राम्रो लाग्यो, तर it's a very good bike यार, भेरी अन्डर रेटेड बाइक, किनभने धेरै मान्छेहरूले चलाउँदैन यो bike. They usually go with BMW like हुन्छ नि त्यो यामाहा R1 सिबिआरहरू, डुकाटी भनौँ न, तर एप्रिलिया त्यति देख्दैन, but it's a very nice bike है, दामी छ यो बाइक चाहिँ। अल्दो यसको अलि टल स्क्रिन हाल्नुपर्छ होला, किनभने डेन्जर मुखमा हावा हान्दो रहेछ त्यो स्क्रिनले गर्दा, सानो स्क्रिन छ नि त यो, सो टल स्क्रिन हाल्यो भने चाहिँ would make it much better, तर पनि it's a very good bike man, nice, what a bike man, what a bike. So यो चाहिँ अघि लुज भएको थियो, फेरि लुज भएछ, ए सिट, फेरि लुज भएर रहेछ नि त होइन दाइ?
थ्रेड लक हाल्नु पनि रहेछ।
अँ पर्छ होला दाइ।
मैले हिजो नि टाइट त टाइटै गरेको रहेछ, लुज हुँदो रहेछ नि त।
अँ
लास्ट फाइनल थट आजको लागि कस्तो भयो दाइ आज राइड?
राम्रो भयो। आजको हाइलाइट चाहिँ के अरे फ्लाइबाईहरू मजा आयो।
आमामा वाइल्ड भयो त्यो फ्लाइ बाई भिफो त क्रेजी भयो नि त भिफो त आज।
सही सही। ओहो है, होइन गर्दा कम त मजा आएन है।
सङ्गो दाइ आजको कस्तो भयो राइड?
Good experience.
Good experience.
भिभियनको bike चाहिँ oh my god man, sounded next level हो एकछिनको लागि।
Yeah, Vivian's bike was too loud, too loud, too loud. Vivian, how was it today for you, man?
It was amazing. Yeah. The flyby experience and yeah, the roads, amazing.
Nice. Oh, crazy, crazy.
Yeah, great day.
So yeah, nice guys. So हाम्रो बाइक चाहिँ यहाँ छ होइन, केटाहरूको चट्ट लाएर के अरे हाम्रो चारजना आज केटाहरू राइड गएको थियो। अनि हाम्रो स्ट्यान्ली दोस्त पनि आएको छ यो सुजुकीमा, यहाँ बसेको केटाहरूले चिल हान्दैछ। सो अब चाहिँ हामी I have few things है आजको राइडको लागि चाहिँ हाइलाइट चाहिँ। फर्स्ट थिङ आज चाहिँ दामी भयो प्र्याक्टिस सेसन भनिरहेको थिएँ मैले, as you can see full लेदरमा होइन, अनि दामी आयो। अनि सबसे सरप्राइजिङ फ्याक्टर चाहिँ आज मलाई लागेको भिफोको साउन्ड, आमामा भिफोको त त्यो क्या दामी आउने क्या, त्यो ओपन अप गर्ने बेलामा त्यो चाहिँ बवाल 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 लाग्यो। अनि केटाहरूले आज दह्रो कुदायो, लिनसिन यताउति फ्लाइ बाई केटाहरूले दह्रो दह्रो हानेछ। सो होपफुली भिडियोमा सबै क्याप्चर भएछ। Thank you very much for watching guys and I see you guys in next video like this है त ल।